गिदोनको बुबाको नाम के थियो? सिसरालाई हराउन देबोराले कोसँग सहकार्य गरिन्? इजरायलको पहिलो न्यायाधीश को थिए? एहुदले राजा एग्लोनलाई कसरी मारे र कुन न्यायाधीशले कपाल काट्दा आफ्नो शक्ति गुमाए? यी सबै प्रश्नको उत्तरहरू हामी यस भिडियोमा हेर्नेछौँ। पहिलो प्रश्न, इजरायलको पहिलो न्यायाधीश को थिए? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। 3:9 मा तपाईले पाउनुहुन्छ, विकल्पहरू हेर्न सक्नुहुन्छ। उत्तर ओत्निएल। नेक्स्ट, ओत्निएलको समयमा इजरायललाई दमन गर्ने आरामना हारेमको राजाको नाम के थियो अथवा मेसोपोटामियाको राजाको नाम के थियो? विकल्पमा हेर्न सक्नुहुन्छ। उत्तर कुसन रिसातेम। नेक्स्ट, कति वर्षसम्म ओत्निएल इजरायलको न्यायाधीश भए? कति वर्षसम्म? विकल्पमा हेर्न सक्नुहुन्छ। Important question. उत्तर 40 वर्षसम्म। नेक्स्ट, ओत्निएल पछि इजरायलको न्यायकर्ता को भए? यो पनि इम्पोर्टेन्ट रहेको छ। 3:5-15 मा पाउन सक्नुहुन्छ। उत्तर एहुद। नेक्स्ट, एहुदले राजा एग्लोनलाई कसरी मारे? कसरी मारे? 3:21 देखि 22 सम्म पाउन सक्नुहुन्छ। उत्तर चुप्पी निकालेर भुँडीमा रोपिकिन। एहुदले इजरायलको न्याय कहिलेसम्म गरे अथवा कति सालसम्म उसले इजरायलको न्याय गरे? विकल्प हेर्न सक्नुहुन्छ। उत्तर 80 वर्षसम्म। पलेस्तीहरूलाई पराजित गर्न शमगरले कुन हतियार प्रयोग गरे? न्यायाधीश शमगरले कुन हतियार प्रयोग गरे? उत्तर गोरु दबाउने लौरो प्रयोग गरे। नेक्स्ट, न्यायाधीश शमगरले कति पलिस्तीहरूलाई गोरु दबाउने लौरोले मारे? Important question. विकल्पमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। एकदम सजिलो प्रश्न। उत्तर 600 जनालाई चाहिँ मारेका थिए। नेक्स्ट, शमगरपछि इजरायलको नेतृत्व गर्ने भविष्यवक्ता र न्यायाधीश को थिए? 4:4 मा पाउनुहुन्छ। विकल्पमा तपाईँले हेर्न सक्नुहुन्छ र उत्तर तपाईँले भन्न सक्नुहुन्छ। उत्तर देबोरा। सिसरालाई हराउन देबोराले कोसँग सहकार्य गरिन् अथवा मद्दत मागिन्, कोलाबोरेसन गरिन्? 4:6 मा पाउनुहुन्छ। उत्तर बाराकलाई। नेक्स्ट, यो चाहिँ कसले कसलाई भनिएको हो? तपाईँ मसँग जानुभयो भने म जानेछु, तर तपाईँ जानु भएन भने त म पनि जाने छैन। यो कसले कसलाई भनेको हो? एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ यो क्वेसनहरूमा। उत्तर यो चाहिँ बाराकले चाहिँ देबोरालाई, न्यायाधीश देबोरालाई भनेका हुन्। ओके, नेक्स्ट, कुन न्यायाधीशले इजरायलीलाई मोआबीहरूबाट छुटकारा दिए? कुन न्यायाधीशले? 3:15 मा तपाईँले पाउनुहुन्छ। उत्तर एहुदले। नेक्स्ट, कसले 300 जना मानिसहरूको सहायताले मिदियानीहरूलाई परास्त गरे? कुन न्यायकर्ताले? एकदम इम्पोर्टेन्ट क्वेसन। 7:7 मा उत्तर गिदोनले। नेक्स्ट, कुन न्यायाधीशले कपाल काट्दा आफ्नो शक्ति गुमाए? एकदम सजिलो प्रश्न रहेको छ, सबैलाई थाहा भएको सन्डे स्कुलको प्रश्न। उत्तर सिम्सनले। नेक्स्ट, कसले भाकल गरे कि मेरो घरको ढोकाबाट बाहिर आउने पहिलो प्राणीको होम बलि गरी चढाउनेछु? 11:31 मा। यो पनि सजिलो प्रश्न, सन्डे स्कुलको प्रश्न रहेको छ। उत्तर न्यायाधीश इप्ताले। नेक्स्ट, कुन न्यायाधीशले इजरायलीहरूलाई सानो सेनाको साथ कनानीहरूमाथि विजय हासिल गरे? कुन न्यायाधीशले एकदम सानो सेनाको साथमा? विकल्प हेर्न सक्नुहुन्छ। उत्तर देबोराले। नेक्स्ट इम्पोर्टेन्ट क्वेसन, गिदोनको बुबाको नाम के थियो? बुबाको नाम 6:11 मा पाउनुहुन्छ। उत्तर योआस। नेक्स्ट, कुन न्यायाधीशले 600 पलेस्टीहरूलाई गोरु दबाउने लौरोले मारे? यो रिपिटेड क्वेसन, एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ। कुन न्यायाधीशले? उत्तर न्यायाधीश शमगरले। नेक्स्ट, परमेश्वरको इच्छा जाँच गर्न गिदोनले के प्रयोग गरे? इम्पोर्टेन्ट क्वेसन रहेको छ। गिदोनले के प्रयोग गरे? उत्तर भेडाको ऊन। गिदोनले भेडाको ऊनमा पानी भएको, शीत परेको त्यो कुरा बाइबलमा पाउन सक्छौँ। नेक्स्ट, देबोराको विरुद्ध लडाइँ गर्ने कनानीहरूको राजा को थिए? को थिए? इम्पोर्टेन्ट क्वेसन रहेको छ। कनानीहरूको राजा। उत्तर याबिन। याबिन थिए। ओके साथीहरू, thank you for watching this video.